मान्छे बन्नुहुन्छ, यो ठाउँमा तपाईँले छुटकारा पाउनुहुन्छ। साँचो व्यक्ति, आमेन, साँचो व्यक्ति। सबैजनाको जीवनमा काम भइरहेछ, मेरो जीवनमा काम भएको छैन भनेर निराशा नहुनुहोस्। म तपाईँको निराशामा पनि परमेश्वरको कामलाई देख्दैछु। हालेलुया। हुँदैछ भाइ तपाईँको जीवनमा काम, निराशा नहुनुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? अलिक ठुलो स्वरले आमेन भन्नुहोस् है। तयारी हुनुहुन्छ? आज म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचनलाई तपाईँको जीवनमा तपाईँले लिनुहोस्। यो वचनले तपाईँको जीवनमा 20 गुणा, 60 गुणा, 100 गुणा काम गर्नेछ। मसँग समय छैन, त्यही कारणले गर्दाखेरि म वचनमा जान्छु। हामी यहोशूको पुस्तकलाई हेर्नेछौँ। यहोशू 14 अध्यायको हामी 6 देखि लिएर हामी अगाडि बढ्नेछौँ। यसलाई अलिकति सानो गरिदिनु होला कसैले। यहोशू 14 अध्यायको हामी 6 देखि लिएर 14सम्म नै हामी हेर्नेछौँ। म विश्वास गर्छु तपाईँले पाउनु भएको छ भनेर। यहोशू 14 अध्यायको 6 देखि लिएर हामी हेर्नेछौँ। यसमा यसरी लेखिएको छ, माथि शीर्षकमा कालेबलाई हेब्रोन दिएका। तब यहूदाका मानिसहरू गिलगालमा यहोशूकहाँ आए र कन्जी यपुनेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरका मानिस मोशालाई भन्नुभएको कुरा त तपाईँलाई थाहै छ। परमप्रभुका दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँग जाने मेरा दाजुभाइहरूले मानिसहरूको मन भयभीत गराइदिए। तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागे। यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। आमेन। 10 पदमा अब हेर्नुहोस्, इस्राएलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि म उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो तागत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नु भएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचनअनुसार म उनीहरूलाई धपाउने छु। तब यहोशूले यपुनेका छोरा कालेबलाई आशिष दिएर तिनको अधिकारमा हेब्रोन दिए। यसै कारण कन्जी यपुनेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। आमेन। हालेलुया, हालेलुया। हामी तयारी छौँ? पवित्र आत्मा भित्र छिर्नलाई तयारी छौँ? परमेश्वरको वचन भित्र प्रवेश गर्न तयारी छौँ? तयारी छौँ भने हामी 2 मिनट हामी घोडा टेक्नेछौँ। मेरा प्रियहरू, म तपाईँलाई परमेश्वरको उपस्थितिमा लिएर जाँदैछु। तपाईँले परमेश्वरको उपस्थितिलाई आदर गर्नुहोस् मेरा प्रियहरू। तपाईँ परमेश्वरको उपस्थितिलाई थाहा गर्ने अनि महसुस गर्ने व्यक्ति बन्नुहोस् मेरा प्रियहरू। तपाईँसँग जस्तो सुकै समस्या भए तापनि आज प्रभुले त्यो समस्यालाई उहाँको हातमा लिँदै हुनुहुन्छ। तपाईँ आफूले आफ्नो घोडालाई टेक्नुहोस्, आफ्नो घोडालाई टेक्नुहोस् मेरा प्रियहरू। कोही तपाईँ तल माथि भित्र बाहिर कोही पनि नगरिदिनु होला। यदि तपाईँ कसैको मोबाइल तपाईँको अन छ भने तपाईँले स्विच अफ गर्न सक्नुहुन्छ। यो भित्र हामी परमप्रभु परमेश्वरलाई हामी आदर गर्दैछौँ, हामी उहाँलाई आदर गर्दैछौँ। यस लर्ड, यस पवित्र आत्मा, यस पवित्र आत्मा, हामी तपाईँभित्र हामी आउँदैछौँ प्रभु। Yes, yes Lord, yes Jesus, yes Jesus, yes Jesus. प्रभु बढाइ सुनाइमा परमेश्वरले हरेक मानिसको जीवन त्यो हड्डीभित्र तपाईँ परमेश्वरको वचनहरू प्रवेश भएको होस् प्रभु। यहाँ भएको हरेकलाई तपाईँको बलिरहेको पवित्र आत्माको आगोले ओ प्रभु जलाएको होस्। तपाईँको पवित्र आत्माको आगोले, तपाईँ बलिरहेको आगोले एक एकजनामाथि अभिषेकलाई ल्याएको होस् प्रभु। म तपाईँको अभिषेकलाई म बोल्दछु, पवित्र आत्माको अभिषेक यो भित्र एक एकजनामाथि तपाईँको बलिरहेको आगोको अभिषेकलाई म बोल्दछु। जस्तो सुकै उहाँ समस्यामा आए तापनि प्रभु, आज तपाईँले कलवरी डाँडामा बगाउनु भएको रगत, क्रुसमा बगाउनु भएको रगतमा म प्रभु सबैजनालाई लिएर आउँछु प्रभु यो ठाउँमा। अनि एक एकजनालाई तपाईँको कलवरी क्रुसको अगाडि राखिकन प्रभु तपाईँले बगाउनु भएको रगत राखिकन पवित्र आत्मा परमेश्वर त्यो रगतले एक एकजनालाई म धुन्छु। Yes Lord, yes Lord, yes Lord, yes Lord, yes Lord. तपाईँ जिउँदो हुनुहुन्छ। यस लर्ड। प्रभु म यो ठाउँमा आएको छु। प्रभु यो ठाउँमा म देखिने होइन, तपाईँले मलाई क्रुसको पछाडि लुकाउनुहोस् र तपाईँ देखिनु भएको होस्, तपाईँ देखिनु भएको होस्, तपाईँ देखिनु भएको होस्, तपाईँ देखिनु भएको होस्। तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ। आज मरेका कुरालाई उहाँले जिउँदो बनाउँदै हुनुहुन्छ मेरा प्रियहरू। आज मरेका कुरालाई उहाँले जिउँदो बनाउँदै हुनुहुन्छ। तपाईँ आफ्नो जीवनमा तपाईँ साह्रो एक्लो पर्नुभएका व्यक्तिहरूको जीवनमा प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्नुभएको छ मेरा प्रियहरू। धेरैचोटि तपाईँ एक्लो, आफूलाई एक्लो सोचिरहनु भएको छ, तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ। आज प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्दै हुनुहुन्छ। यस, यस पवित्र आत्मा, यस पवित्र आत्मा, म तपाईँलाई यो भित्र काम गर्न दिन्छु प्रभु। म यो भित्र तपाईँलाई काम गर्न दिन्छु प्रभु। म यो भित्र तपाईँलाई काम गर्न दिन्छु प्रभु। यस पवित्र आत्मा, यस, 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 यस प्रभु, यस, यस लर्ड, यस जीसस। आफ्नो जीवनमा पवित्र आत्मालाई तपाईँले स्वागत गर्नुहोस् मेरा प्रियहरू। थुप्रो मान्छेको जीवनमा पवित्र आत्माको शक्तिलाई तपाईँ स्वागत गर्नुहोस् मेरा प्रियहरू। उहाँको अलौकिक कुराहरू बग्दैछ यो भित्र, म देख्दैछु उहाँको अलौकिक कुरालाई। तपाईँ जोसुकै होस्, तपाईँ जेसुकै भएर तपाईँ आउनुभएको होस्, आज पवित्र आत्मालाई माग्नुहोस्, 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 माग्नुहोस्। लुडो लुडो एकदमै गोडाहरूमा पवित्र आत्माको बललाई माग्नुहोस्।
यस, तपाईँको कानहरू, जसको कानहरू सुनेको छैन, तपाईँले आफ्नो कानहरू, जसको कानहरू सुनेको छैन, तपाईँले आफ्नो हातहरू राख्नुहोस्।
धन्यवाद।
म देख्दैछु पवित्र आत्माले यो भित्र चङ्गाएको कुराहरूलाई गर्दै हुनुहुन्छ।
निको पार्नुहोस्, अझै हिँड्न सकाउँ परमेश्वर बा,
मेरा प्रियहरू, मेरा प्रियहरू, चङ्गाएको कुराहरू हुँदैछ।
ताकत दिनुहोस् परमेश्वर बा।
यस, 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 यस प्रभु, यस, हामी तपाईँको उपस्थितिलाई यो भित्र स्वागत गर्छौँ।
निको पार्नुहोस्, निको पार्नुहोस्,
जसको आँखाहरू एकदमै धमिलो भएर देख्छ, तपाईँ आफ्नो आँखामा हात राखिकन तपाईँ पवित्र आत्मालाई निमन्त्रणा गर्नुहोस्।
ज्योति बनाउनुहोस्,
जो प्रार्थना गर्ने मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा प्रार्थना गर्नुहोस्।
अभिषेक गर्नुहोस् आँखामा परमेश्वर बा, देख्न सकाउँ परमेश्वर बा।
मेरा प्रिय, हड्डीको समस्याहरूमा प्रभुले छुँदै हुनुहुन्छ। मेरा प्रियहरू,
यो कम्मर दुखेको छ, निको पार्नुहोस्, निको पार्नुहोस् परमेश्वर बा, येशूको।
यस, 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 स्त्री रोगहरू, जसको रगतहरू बगिरहन्छ मेरा प्रियहरू, जसको रगतहरू बगिरहन्छ, रोकिँदैन। इन्सुरेन्सको समस्याहरू एकदमै टाइम टाइममा नहुने इन्सुरेन्सको समस्यालाई प्रभुले छुँदै हुनुहुन्छ।
धन्यवाद,
मेरा प्रियहरू,
धन्यवाद। कम्मर
स्वागत गर्नु, स्वागत, स्वागत, स्वागत।
निको पार्नुहोस्,
पवित्र आत्मालाई स्वागत गर्नुहोस्, स्वागत। तपाईँको जीवनको त्यो भित्र गहिराइमा तपाईँलाई अशान्ति छ, त्यो ठाउँहरूमा त्यो शान्तिलाई तपाईँले स्वागत गर्नुहोस्।
निको पार्नुहोस्, अझै निको पार्नुहोस्,
तपाईँको सेवकाईमा पवित्र आत्मालाई स्वागत गर्नुहोस् मेरा प्रियहरू।
बनाउनुहोस्।
यस, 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 पवित्र आत्मा,
पवित्र आत्मा खुलाउनुहोस्, पवित्र आत्मा आउनुहोस्, आउनुहोस् मेरो हृदयमा बस्नुहोस्, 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 बस्नुहोस् परमेश्वर, बस्नुहोस्, बस्नुहोस् परमेश्वर,
पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँ कतिजनाको जोसहरू, प्रभुमा भएका जोसहरू तपाईँको जीवनमा कम्ती भएको छ, कसैले बोलेको चोटले गर्दाखेरि। तपाईँ आफ्नो दुई हातलाई उचालिकन प्रभुसँग त्यो सामर्थ्य माग्नुहोस् मेरा प्रिय।
धन्यवाद।
आज प्रभुले यो ठाउँबाट एकदमै अलौकिक कुराहरूलाई सुरुमै बगाउन चाहनु भइरहेको छ। यस, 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 यस प्रभु, यस, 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 यस।
हालेलुया।
तपाईँ कति तपाईँ प्रार्थना गर्नुभयो, कति उपवास बस्नु, तपाईँको जीवनमा उत्तरहरू नआइरहेको कुराहरू म देखिरहेको छु। तपाईँ हारथाक भइसक्नुभयो, प्रार्थना गर्दा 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 हारथाक भइसक्नुभयो मेरो प्रिय। आज प्रभुले त्यो कुराहरूमा उत्तरलाई ल्याउँदै हुनुहुन्छ। आज प्रभुले उत्तरलाई ल्याउँदै हुनुहुन्छ मेरा प्रियहरू। प्रभुले उत्तरलाई ल्याउँदै हुनुहुन्छ मेरा प्रियहरू। यस, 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 यस।
पवित्र आत्मा आएर बस्नुहोस्, बस्नुहोस्,
कसैको कम्मर एकदमै बढी दुख्छ, तपाईँले आफ्नो कम्मरमा हात राख्नुहोस् मेरा प्रिय। आज शरीरलाई उहाँले चङ्गा गर्दै हुनुहुन्छ।
परमेश्वर
आज उहाँले शरीरलाई चङ्गा गर्दै हुनुहुन्छ। तपाईँको किडनीमा हात राख्नुहोस्।
निको पार्नुहोस्, निको पार्नुहोस्।
तपाईँको मुटु दुखेछ, मुटुमा हात राख्नुहोस्। यस, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा। तपाईँको वेदीमा बलिरहेको आगोले, तपाईँको वेदीमा बलिरहेको आगोले एक एकजनालाई जलाएको होस्, एक एकजनालाई अभिषेक गरेको होस्। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. तपाईँको रगतमा म लिएर आउँछु, एक एकजनालाई रगतमा ल्याउँछु। कतिजनाले कुरै बुझेको छैन प्रभु, कतिजनाले बा हेल चक्राइ छ, त्यो सम्बन्धहरू बन्द छ प्रभु। यो ठाउँहरूमा म तपाईँको शक्तिलाई, तपाईँको उपस्थितिलाई म खोल्छु। Yes Lord, yes Lord, yes Lord, yes Lord. यस, हातहरू उचाल्नुहोस् मेरा प्रियहरू, मेरा प्रियहरू। तपाईँ दुईजना एकदमै तपाईँको हातहरू उचाल्नुहोस् मेरा प्रिय। तपाईँ आमा छोरी हुनुहुन्छ नि, तपाईँ हात उचाल्नुहोस्, माथि हात उचाल्नुहोस्, माथि हात उचाल्नुहोस्, माथि हात उचाल्नुहोस्। आज जसले तपाईँलाई सताउँदैछ नि, तपाईँ उहाँलाई परमेश्वरलाई तपाईँ उपासना, तपाईँ परमेश्वरलाई उचाल्दाखेरि नि आज तपाईँलाई लागेको बाट तिनीहरूलाई लाग्दैछ। उचाल्नुहोस् मेरा प्रियहरू, उचाल्नुहोस्, उचाल्नुहोस्। आज तपाईँको जीवनमा नभएको कामहरू हुँदैछ मेरा प्रियहरू। तपाईँको हातहरू नथाकोस्। Yes, yes Lord, yes, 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 yes. अभिषेकको कारणले यो भित्र जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ मेरा प्रिय, मेरो बहिनी, जुवाहरू भाँचिँदैछ मेरो आमाहरू, मेरो अङ्कलहरू, जुवाहरू तपाईँको जीवनमा जुवाहरू भाँचिँदैछ। उचाल्नुहोस्, उचाल्नुहोस्। शैतानहरू निस्केर गइरहेछ, दुष्ट आत्माहरू निस्किँदै गइरहेछ, दुष्ट आत्माहरू निस्किँदै गइरहेछ मेरा प्रियहरू। रोगहरू निस्किँदै गइरहेछ, लत लागेका कुरा, रक्सीको कुराहरू निस्किँदै गइरहेछ मेरा प्रियहरू। तपाईँले छोड्न नसकेको कुराहरू नि आज यो भित्र परमेश्वरको उपस्थिति बस्दा बस्दा आज तपाईँको जीवनमा इन्काउन्टर हुँदैछ। Yes, encounter, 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 encounter. खोल्यो, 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 स्वर्ग खोल्यो, स्वर्ग खोल्यो, स्वर्ग खोल्यो, स्वर्ग खोल्यो, स्वर्ग खोल्यो। स्वर्ग खोलिएको कुरा देख्दैछु मेरा प्रियहरू, स्वर्ग खुलेको कुरा देख्दैछु, शक्तिहरू बढेको। Yes, yes, yes. स्वर्ग खोल्यो मेरा प्रियहरू, स्वर्ग खोल्यो। अलौकिक कुराहरू हुँदैछ, अलौकिक कुराहरू हुँदैछ। Yes, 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 म यहाँ छु, म यहाँ छु। यस, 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 पवित्र आत्माको इन्काउन्टर। यस, यस। आफ्नो हृदयलाई तयार गर्नुहोस् मेरा प्रियहरू। के हुन लागेछ मेरा प्रियहरू, के हुँदैछ? आफ्नो हृदयलाई तयार गर्नुहोस्। के हुँदैछ यो भित्र? के हुँदैछ? के हुँदैछ? के हुँदैछ? आफ्नो हृदयलाई तयार गर्नुहोस्। के हुँदैछ? उहाँले केही कुरा गर्न लाग्नु भएको छ, उहाँले केही कुरालाई गर्न लाग्नु भएको छ। हृदयलाई तयार गर्नुहोस्। Yes, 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 yes. आफूले आफूलाई तयार, तयार, तयार मेरा प्रियहरू, तयार गर्नुहोस्, तयार, तयार। Yes, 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 yes. अशुद्ध आत्माहरू निस्किरहेछ, अशुद्ध आत्माहरू निस्किरहेछ, बिरामीहरू निको हुँदैछन्, अन्धहरूले आँखा देख्दैछन्, कान नसुनेका कान सुन्दैछन्। उहाँको उपस्थितिमा अलौकिक काम हुँदैछ मेरा प्रियहरू, अलौकिक काम हुँदैछ, अलौकिक काम हुँदैछ, अलौकिक काम हुँदैछ। म देख्दैछु उहाँले अलौकिक काम गर्दै हुनुहुन्छ। Yes, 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 Prabhu, yes Prabhu, yes Lord, yes Lord, yes Lord, yes Lord, yes Jesus, yes Jesus, yes, yes, yes पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा, यस पवित्र आत्मा।
Peter, Father, God, Father सिंहासनमा विराजमान हुने पिता तपाईँ हुनुहुन्छ प्रभु।
एकछिन
धन्यवाद, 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 धन्यवाद।
तपाईँको दुई हातलाई उचाल्नुहोस् मेरा प्रिय, सबैजना मेरो भाइहरू, तपाईँ आफ्नो हातलाई उचाल्नुहोस्। सबैजनाले आज प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ।
तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई स्तुति, स्तुति, महिमा, जय जयकार येशूको नाम, येशूको नाम, येशूको।
आफ्नो हात उचाल्नुहोस्, आफ्नो हात उचाल्नुहोस्। पवित्र आत्माको रुवालाई, पवित्र आत्माको जीवनलाई एक एकजनाको जीवनमा खोल्छु। आजसम्म अड्काएर राखेका कुराहरू भत्केर जा, भत्केर जा, भत्केर जा। खोल्ली, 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 आशिषहरू खोल्ली, चङ्गाइहरू खोल्ली, अभिषेकहरू खोल्ली, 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 खोल्ली। Yes, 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 Lord. पवित्र आत्मा, पवित्र आत्मा, तपाईँ हामीसँगै बसिरहनुहोस्। पवित्र आत्मा, यो भित्र तपाईँले काम गर्नुहोस्। पवित्र आत्मा, हृदयहरूलाई छुनुहोस्। पवित्र आत्मा, आज जो भर्खरै आउनु भएको छ, तपाईँको आत्मालाई छुनुहोस्। यस, यस, सबै कुरा हामी पवित्र आत्मा तपाईँलाई हामी समर्पण गर्छौँ। वचनलाई, जीवनलाई, हाम्रो रोगहरूलाई, हाम्रो आत्माको रोगहरूलाई, शरीरको रोगहरूलाई तपाईँको उपस्थितिमा दिन्छौँ। यस लर्ड, अबको कार्य मानिसले होइन, अबको कार्य पवित्र आत्मा तपाईँले गर्नुभएको होस्। सबैजनालाई येशू ख्रीष्टको रगत लगाउँछु। पवित्र आत्माको बलिरहेको आगो,
आगो,
तपाईँको बलेको आगो एक एकजनाको टाउको माथि म राख्छु प्रभु।
आगो।
अब सेलाएको होइन, तर शक्तिशाली योद्धाको रूपमा तपाईँले खडा गर्दै हुनुहुन्छ। Yes, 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 Lord, yes, Lord, yes, Lord, yes, Lord, yes, Lord. येशू प्रभुको नाममा आमेन। हात उचालेर आमेन, हात उचालेर आमेन, हात उचालेर आमेन। पक्कै पनि प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, प्रभुले काम नगर्नु भएको भए तपाईँ आज यहाँ हुनुहुन्थेन। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ यहाँ झुक्केर आएको होइन मेरा प्रिय, प्रभुले बोल्दै हुनुहुन्छ मलाई। कोही पनि यहाँ झुक्केर आएको होइन, कोही पनि यहाँ ठोकेर आएको होइन। आज एक एकजनाको जीवनमा पवित्र आत्माले भन्दैछ, मैले लिएर आएको हुँ।
आमेन,
यस पवित्र आत्मा, यस तपाईँका छोराछोरीको जीवनमा तपाईँको अलौकिक काम गर्नुभएको होस्। प्रभु, अबको दिनमा धेरैले देख्नुपर्छ, धेरैले सुन्नुपर्छ, धेरैले जान्नुपर्छ कि तपाईँको उपस्थिति अद्भुत हो भनेर। Yes, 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 Lord.
आमेन,
Hallelujah.
आमेन,
आमेन, आमेन। यहाँ यहोशूको पुस्तकमा सुन्नुहोस् है, 14 अध्यायमा कालेबको विषयमा लेखिएको छ। म आज एकदम कम्ती बोल्नेवाला छु, एकदमै चाँडै जान्छु होला सायद। यस्तो लेखिएको छ कालेबको विषयमा, कालेब र यहोशू। सुन्नुहोस् है, कालेब अनि यहोशू, यहोशू अनि कालेब, यो दुईजनाको विषयमा मिश्रबाट परमेश्वरले मानिसहरूलाई निकालेर ल्याउनु भयो। अनि ल्याउँदै गर्दाखेरि मरुभूमिमा मानिसहरू 40 वर्षसम्म त्यो मरुभूमिमा बस्नु पर्यो। अनि दुईजना त्यत्रो 25 लाख मान्छेहरूमा परमेश्वरले दुईजनालाई मात्रै देख्नु। त्यत्रो लामो यात्रामा, सुन्नुहोस् है मेरा प्रियहरू, त्यत्रो लामो यात्रामा परमेश्वरले दुईजनालाई मात्रै विश्वास गर्नुभयो अनि देख्नुभयो। त्यत्रो धेरै मानिसहरूमा त्यत्रो लामो यात्रा छ मेरा प्रियहरू, हेर्नुहोस् है, यति लामो यात्रा छ, त्यहाँ मान्छे थुप्रै मरे, थुप्रै मान्छेहरू जन्मे, खाइरहेछन्, पिइरहेछन्, बसिरहेछन्, तर परमेश्वरले दुईजना मान्छेलाई मात्रै चुज गर्नुभयो। दुईजना मान्छे, एउटा यहोशू हो अनि एउटा चाहिँ कालेब हो। कालेब भनेर भन्नुहोस् सबैजनाले, कालेब। सुन्नुहोस् है, यहोशू चाहिँ डराउने मान्छे हो। सुन्नुहोस् है, यहोशू डराउने मान्छे हो। त्यही कारणले परमेश्वरले भन्दै हुनुहुन्छ, यहोशू तँ नडरा है, तँ बलियो हो, खुबै साहसी अनि आँटिलो हो, तँ अगाडि बढ, तँ अगाडि बढ, म तँसँग छु भनेर चाहिँ यहोशूलाई परमेश्वरले चाहिँ बोलेको बोले, पदै पछि बोलेको बोले, बोलेको बोले छ। यहाँ कालेब चाहिँ, कालेब भनेको के हो भन्दाखेरि, कालेब सुन्नुहोस् है, कालेब चाहिँ को रहेछ भन्दाखेरि, कालेब चाहिँ आँटिलो मान्छे, आँटिलो व्यक्ति, शक्तिशाली मान्छे, शक्तिशाली व्यक्ति। हेर्नुहोस् है, जहाँ गए पनि पोजिटिभ बोल्ने, सकारात्मक बोल्ने। यो मान्छेले परमेश्वरको उपस्थितिलाई यति साह्रो बोकेको छ। सुन्नुहोस् है, यति साह्रो बोकेको छ यो कालेब भन्ने व्यक्तिले। अनि जहाँ जाँदाखेरि पनि उसले परमेश्वरप्रति कहिले पनि औला उठाउँदैन, कहिले पनि नराम्रो बोल्दैन परमेश्वरलाई। कालेब भन्ने मान्छे यस्तो मान्छे, परमेश्वरले जे भन्यो त्यो कुरालाई विश्वास गर्ने अनि गरिहाल्ने। सुन्नुहोस् है, परमेश्वरले जे बोल्नु भयो नि उसले विश्वास गरिहाल्ने अनि गरिहाल्ने अनि त्यो कुरामा दौडिहाल्ने। सुन्नुहोस् है, दौडिहाल्ने। कालेब भन्ने मान्छे एकदमै पोजिटिभ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 14:11 के भनेको छ भने, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि म उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो तागत त्यस बेला जति थियो अहिले पनि त्यत्तिकै छ। आमेन, हालेलुया, हालेलुया।
आमेन। आमेन। आमेन।
सुन्नुहोस् है मेरा प्रियहरू, सुन्नुहोस्, एक एकजनाले एकदमै ध्यान दिएर सुन्नुहोस्। म यहाँ कालेबले के भन्दैछ म छोटकरीमा भन्न चाहन्छु, म चाँडै दौडिन चाहन्छु। कालेबले के भन्छ, मलाई परमेश्वरले जुन बेला बोलाउनु भएको थियो नि, सुन्नुहोस् है, जुन बेला परमेश्वरले मलाई बोलाउनु भएको थियो त्यो बेला देखेर अहिलेसम्म मेरो उमेर 85 वर्षको भयो, मेरो उमेर 85 वर्षको भयो। जुन बेला मैले लडाइँ गर्न सक्ने त तागत मसँग छ नि, त्यो अहिले 85 वर्षको हुँदाखेरि पनि त्यो तागत मसँग छ, मेरो तागत घटेको छैन। आमेन, हालेलुया, हालेलुया, हालेलुया। तपाईँ याद गर्नुहोस् मेरा प्रिय, याद गर्नुहोस् है, याद गर्नुहोस्, याद गर्नुहोस्। यहाँ परमेश्वरले वचनबाट के भन्दै हुनुहुन्छ? यहाँ बोलाउँदाखेरि ऊ जम्मा जम्मी 40-45 वर्षको थियो, 40 वर्षको थियो, बोलाउँदाखेरि 40 वर्षको थियो। अब उमेर 85 वर्ष भयो। 45 वर्षमा के भन्दैछ नि, जस्तो म पहिला लडाइँ लड्न सक्थेँ नि, अहिले पनि म लडाइँ लड्न सक्छु। सुन्नुहोस् है दिदी, म लडाइँ लड्न सक्छु। के भन्दैछ थाहा छ? म लडाइँ लड्न सक्छु। परमेश्वरले जुन बेला मलाई बोलाउनु भएको थियो नि, त्यो बेलामा मैले मेरो शत्रुहरूलाई मैले लडाउन सक्थेँ, मैले हरेक कुरामा त्यो विजय पाउन सक्थेँ, मलाई त्यो थाहा छ। तर अहिले आउँदाखेरि म 85 वर्षको भएँ, अहिले पनि म मेरो शत्रुलाई जित्न सक्छु उसले भन्दैछ। आमेन, हालेलुया, हालेलुया।
विश्वास, कस्तो ठुलो विश्वास। 45 वर्षसम्म आफ्नो विश्वासलाई उसले कस्तो बचाएर राखेको। अहिले हामी नर्मल मान्छे भयो भने नि, ए आज गएको अगाडिबाट परमेश्वरले छुन्छ छुन्छ भनेको, जस्तो आएको त्यस्तै खै मलाई छोएको, मेरो विश्वास छ। कालेबलाई हेर्नुहोस् त, कालेबलाई 45 वर्षसम्म कस्तो विश्वास भन्दैछ। त्यो बेलामा म जति लडाइँ लड्न सक्थेँ, जति प्रार्थना गर्न सक्थेँ, अहिले पनि त्यत्तिकै प्रार्थना गर्न सक्छु। त्यो बेलामा जति उपवास बस्न सक्थेँ, म अहिले पनि त्यत्तिकै उपवास बस्न सक्छु। त्यो बेलामा जति म परमेश्वरको उपस्थितिमा बस्न सक्थेँ नि, अहिले पनि म परमेश्वरको उपस्थितिमा बस्न सक्छु। मेरो अगाडि लडाइँ केही पनि होइन, मेरो अगाडि लडाइँ केही पनि होइन, मेरो अगाडि रोग केही पनि होइन, मेरो अगाडि नकारात्मक कुरा केही पनि होइन। ल्याउनुहोस्, जे पनि ल्याउनुहोस्, म प्रार्थना गर्छु। निको उसको साहस हेर्नु त, ओहो कस्तो ठुलो साहस, कस्तो ठुलो साहस। म सक्छु, म सक्छु, म लडाइँ लड्न सक्छु, रोगसँग म लडाइँ लड्न सक्छु, दुष्ट अन्धकारको शक्तिहरूसँग म लडाइँ लड्न सक्छु। आमेन। हालेलुया, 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 हालेलुया। मेरो बल घटेको छैन। सुन्नुहोस् है, कस्तो भन्दैछ, कहिले कहिले मलाई एकदमै मेरो बल घटेर म सुस्त म प्रचार गरेँ, मलाई कता कता के के नपुगे जस्तो हुन्छ। अनि म प्रभुलाई भन्छु, प्रभु तपाईँको सामर्थ्य मेरो जीवनमा खनाउनुहोस्। जब तपाईँको सामर्थ्य मेरो जीवनमा खनाउनुहुन्छ नि, त्यही सामर्थ्यले यो मान्छेको जीवनमा काम गर्नुपर्छ। हालेलुया, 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 हालेलुया। यो मान्छे नडराउने व्यक्ति, नडराउने व्यक्ति, जस्तो सुकै समस्या होस्, सुन्नुहोस् है आमा, जस्तो सुकै समस्या होस्, जति सुकै पेलियोस्, जस्तो सुकै भनोस्, उसले के भन्दैछ आज? म सक्छु, म सक्छु। आमा सुन्नुहोस्, म सक्छु। कतिजना यहाँ प्रार्थना गर्दा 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 पुरा तपाईँलाई थकाइ लागिसक्यो, तपाईँ प्रार्थना माग्नुहुन्छ, तपाईँलाई थकाइ लागिसक्यो। अब तपाईँको उत्तर आउँदैछ,
Amen.
तपाईँको उत्तर आउँदैछ मेरा प्रिय, तपाईँको उत्तर आउँदैछ मेरा प्रिय। धेरै मान्छेको उत्तरहरू आउँदैछ मेरा प्रिय। यहाँ पवित्र आत्माले धेरै मान्छेको उत्तरहरू ल्याइरहनु भएको छ। म स्वर्ग खोल पुरै तपाईँले भन्नुहोला, सुन्नुहोस् है, तपाईँले भन्नुहोला भाइ यो मान्छेले यत्तिकै भन्दै होइन, म देख्दैछु स्वर्ग पुरा घुमेर खोलिरहेको, म देख्दैछु तपाईँको शत्रुहरू नि त्यो उपस्थितिमा के हुँदैछ, तपाईँलाई देख्ने बित्तिकै अब निराशा हुँदैछ, तपाईँलाई औलाउने मान्छेहरूको नि अब तपाईँको अगाडि लाज हुँदैछ। सुन्नुहोस् है, म देखिरहेको छु तपाईँलाई औलाउने मान्छे लाज हुँदैछ, त्यो उपस्थितिले तपाईँको वरिपरि पुरा घेर्दैछ मेरो प्रिय। त्यो बादलको महिमा तपाईँको वरिपरि आइरहेको कुराहरू म देख्छु मेरा प्रियहरू। आज सत्यताको कुरा बताउँदैछु म तपाईँको अगाडि, सत्यताको कुराहरू म बताउँदैछु मेरा प्रिय। यस्तो आँटिलो आँट, यस्तो आँटिलो आँट हेर्नुहोस् है, यस्तो आँटिलो आँट। योभन्दा अगाडि उहाँ के भन्दैछ नि, हामीलाई मोसाले जब त्यो कनान देशमा भेट लिन पठाउँदाखेरि मसँग जति बल थियो नि, अहिले मसँग त्यति नै बल छ। यो भाइले आराधना पुरा मजाले गर्दा मलाई रमाइलो लाग्छ। प्रभु साँच्चै यो व्यक्तिले परमेश्वरलाई उचालिरहेछ, त्यो सामर्थ्य देख्छु म, सामर्थ्य परमेश्वर उचालिनु भएको सामर्थ्य देख्छु। तपाईँसँग भएको सामर्थ्यले, तपाईँसँग भएको शक्तिले आज परमेश्वरलाई तपाईँले कसरी उचाल्दै हुनुहुन्छ मेरा प्रियहरू। शरीरको पुरा सामर्थ्यहरू बोकिकन नि तपाईँ परमेश्वरलाई उचाल्नुहोस्, तपाईँको जीवनमा केही न केही अलौकिक कुरा प्रभुले खोल्नुहुन्छ। यहाँ कालेबले सुन्नुहोस्, 12 जनालाई मोसाले कनान देशमा भेट लिन पठायो।
म छोटकरीमा बोल्दैछु। भेट लिन पठाउँदाखेरि नि हामी जाउँ नजाउँ भनेर उसले के भन्यो, उसले जाउँ, हामी भेट लिएर आउँछौँ त्यो कनान देशमा, कनान देशमा हामी भेट लिएर आउँछौँ। त्यो देशमा के छ? त्यो देशमा यस्तो राक्षसहरू बस्छ, यति ठुल्ठुलो मान्छेहरू बस्छ, हेर्दाखेरि पनि कस्तो डरलाग्दो, आम्मामै मोटो घाटो मान्छेको अगाडि दुब्लो पातलो यत्रो सिङ्का भएको मान्छे देख्यो भने उसलाई हेर्दाखेरि पनि कस्तो डर लाग्छ, यसले त के हो यत्तिकै खान्छ कि क्या हो, यत्तिकै खान्छ क्या, ऊ डरले कुनातिर गएर पुरा बसिरहेछ। त्यो ठाउँमा यस्तो मान्छेहरू थियो। जब मोसाले यो 12 जनालाई पठाए नि, 12 जनालाई पठाउँदा के भनेको रहेछ थाहा छ? 12 जनालाई पठाउँदै गर्दाखेरि गयो, सुन्नुहोस् है, प्रार्थना सहित गयो। मेरा प्रियहरू, तपाईँलाई म एउटा यस्तो गहिरो कुरा बताइदिन्छु, आजदेखि गर्नुभयो भने तपाईँको जीवनमा पनि हुन्छ। सुन्नुहोस्, यस्तो गहिरो कुरा। उनीहरू 12 जना कनान देशमा जाँदै थियो प्रार्थना सहित, सुन्नुहोस् है, प्रार्थना सहित जाँदै थिए। जाँदाखेरि नि के हो थाहा छ? जाँदाखेरि नि उनीहरूको पाइला त्यो कनान देशमा उनीहरूले यसरी टेक्दै जाँदै गर्दाखेरि के भनेको थाहा छ? प्रभु मोसाले अलरेडी, परमेश्वरले अलरेडी मोसालाई भन्नुभएको थियो, तैँले टेक्ने पाइला म तँलाई दिन्छु, तेरो घराना तेरो मानिसलाई दिन्छु, अलरेडी भन्नुभएको थियो, भन्नुभएको थियो, भन्नुभएको थियो, सुन्नुहोस् है, भन्नुभएको थियो, भन्नुभएको थियो। तर गर्दाखेरि नि 12 जना मध्ये 2 जनाले के गर्यो थाहा? कालेबले त्यो देशमा पाइला जमिनमा टेक्दै गर्दाखेरि नि, प्रभु तपाईँले भन्नुभएको छ यो जमिन तपाईँले मलाई दिनुहुन्छ, प्रभु तपाईँले भन्नुभएको छ यो जमिन मलाई दिन्छु। यस्तो पाइला टेक्दै टेक्दै उनले घोषणा गर्दै गर्दै त्यो ठाउँबाट उसले भनेको छ, म तपाईँको रगत लगाउँछु, तपाईँले मलाई यो जमिन तपाईँले मलाई दिनुहुन्छ। पाइला पाइलामा, सुन्नुहोस् है मेरा प्रियहरू, पाइला पाइलामा उसले घोषणा अनि विजय माग्दै गरेको रहेछ। उसले भन्दै गरेको छ, मलाई तपाईँले यो जमिन दिनुहुनेछ। तपाईँले प्रतिज्ञा गर्नुभएको थियो, तपाईँले दिन्छु भन्नुभएको थियो, चङ्गाइको लागि भन्नुभएको थियो, मैले चङ्गाइको लागि प्रार्थना गर्दैछु, मैले छुटकारालाई प्रार्थना गर्दैछु, मैले आशिषको लागि प्रार्थना गर्दैछु। यो परमेश्वरको प्रतिज्ञा हो। अब तपाईँ परमेश्वरमा कसरी अगाडि पाइला सार्दै हुनुहुन्छ? के भयो थाहा तपाईँलाई? के भयो? त्यसले पाइला टेक्दै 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 गयो। यसो म विश्वास गर्छु तपाईँले मलाई यो जमिन दिनुहुन्छ, म विश्वास गर्छु मेरो घरानाले यो जमिन पाउँछ, म विश्वास गर्छु तपाईँले मलाई पक्कै पनि दिनुहुन्छ, म विश्वास गर्छु। कनान देशबाट फर्क्यो, 12 जना फर्क्यो, 10 जनाले नकारात्मक कुरा ल्यायो, 2 जनाले मात्रै सकारात्मक कुरा। म आफै यो कुरा पढ्दा अचम्म परेँ, 2 जनासँग 10 जना किन साथी बनेनन्? कि 5-5 जना साथी बन्नु पर्थ्यो, कि 6-6 जना साथी बन्नु पर्थ्यो, 4-5 जना साथी बन्नु पर्थ्यो, किन 2 जना मात्रै, किन 2 जना मात्रै साइडमा छ, सबै एकातिर छ, 2 जना मात्रै एकातिर बसिरहेको छ? 10 जनाले के भन्दैछ भन्दाखेरि, हुँदैन, हामी नजाउँ, हामी सक्दैनौँ, त्यो कुरामाथि हामीले विजय पाउन सक्दैनौँ, रोगमाथि हामीले विजय पाउन सक्दैनौँ, छुटकारा हाम्रो जीवनमा आउँदैन, हाम्रो घरको मान्छे परिवर्तन हुँदैन, म दौडिन सक्दिनँ, म कुद्न सक्दिनँ, मलाई प्रभुले निको पार्नुहुन्न। त्यो 10 जना यहाँ बसेर भन्दै थिए, सुन्नुहोस् है, यो ठाउँमा बसेर भन्दै थिए, 2 जनाले भन्दै हामी सक्छौँ। कस्तो मजाले भन्दै 10 जनालाई के भन्दैछ थाहा छ? इजरायलले हामी सक्छौँ, हामी सक्छौँ, किनकि हामीसँग हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले अलरेडी प्रतिज्ञा गर्नुभएको छ कि मलाई तैँले टेकेको देश म तँलाई दिन्छु भनेर प्रतिज्ञा गरेको छ। जाउँ लडौँ, जाउँ अनि लडौँ। शक्तिशाली योद्धा। आमेन, हालेलुया, हालेलुया। शक्तिशाली योद्धा मेरा प्रिय, शक्तिशाली योद्धा। म शक्तिशाली योद्धा बन्छु भन्नुहोस् त। म परमप्रभुको शक्तिशाली योद्धा बन्छु। हालेलुया, आमेन, आमेन, आमेन। आज तपाईँको मुखबाट निस्केको हरेक कुराहरू पुरा हुँदैछ मेरा प्रियहरू। मेरा प्रियहरू, तपाईँको मुखबाट निस्केको हरेक कुराहरू पुरा हुँदैछ। प्रभुले तपाईँको मुखको कुरालाई लिँदै हुनुहुन्छ। अलिक ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। यस कालेब शक्तिशाली योद्धा, शक्तिशाली योद्धा बहिनी सुन्नुहोस्, शक्तिशाली योद्धा, शक्तिशाली योद्धा सुन्नुहोस् है दिदी, शक्तिशाली योद्धा, शक्तिशाली योद्धाले कहिले पनि के गरेन थाहा छ? अविश्वास गरेन, अविश्वास गरेन। यहाँ के कुरा माग्दैछ तपाईँलाई थाहा छ? यहाँ के कुरा माग्दैछ? यहाँ कालेबले के भन्दैछ? म यहाँ पढ्दैछु 12 पदमा, 14:12। यसकारण सुन्नुहोस् है, यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरू ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएको थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। हालेलुया, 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 हालेलुया। तपाईँको जीवनको ठुलो पहाड के छ मेरा प्रिय? के छ ठुलो पहाड? ठुलो पहाड पानी परे पर्न दिनुहोस्, सुन्नुहोस् मलाई यता है। आज तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा भएको जस्तो सुकै ठुलो पहाड किन नहोस्, यहाँ के भन्दैछ नि, म परमेश्वरको उपस्थितिमा बसिकन परमेश्वरको वचनले त्यो ठुलो ठुलो पहाडलाई जित्नेछु। हालेलुया, आमेन। तपाईँको रोगलाई जित्नुहोस् मेरो बहिनी। रोग के हो तपाईँको रोग? के हो रोग? केले तपाईँलाई घुचेको घुचे गर्छ? के हो त्यो? तपाईँले यहाँ परमेश्वरको उपस्थितिमा बसिकन तपाईँले भन्नुपर्छ, म परमेश्वरको वचनले दुष्ट अन्धकारको शक्तिहरूलाई, मेरो कमजोर पक्षहरूलाई, लत लागेको कुरालाई म धपाउँदैछु। हालेलुया, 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 आमेन। हामी समस्यासँग डराउने होइन भने भन्नुहोस् त, एकले अर्कोलाई हेरेर। हामी मेरो पछाडि पछाडि भन्नुहोस् है, हामी समस्यासँग डराउने होइन, समस्यालाई परमेश्वरको वचनले धपाउने हो। आमेन। हामी समस्यासँग डराउने होइन, हामी समस्यालाई परमेश्वरको वचनले धपाउने हो। आमेन, हालेलुया। इसाई जीवन मेरा प्रियहरू, विश्वासी जीवन, इसाई जीवन सुन्नुहोस् है मेरा प्रियहरू, विश्वासी जीवन, इसाई जीवन उपवास बस्दैमा, प्रार्थना गर्दैमा, सङ्गति आउँदैमा तपाईँको जीवनलाई बिताउने होइन। इसाई जीवन भनेको पवित्र आत्माको शक्तिलाई बोक्ने जीवन हो। आमेन। इसाई जीवन भनेको प्रार्थना गरेको गरेै छ, सुनाइ भइरहेको छैन। उपवास बसेको बसै छ, सुनाइ भइरहेको छैन। सङ्गति आओ जाओ गरेको गरेै छ, सुनाइ भइरहेको छैन। इसाई जीवन विश्वासी जीवन भनेको के हो भन्दाखेरि पवित्र आत्माको आगोलाई बोक्ने जीवन हो। मेरा प्रिय तपाईँ भाइ दाजुभाइहरू, तपाईँलाई परमेश्वरले छुटकारा दिनुभयो। कस्तो राम्रो गवाई आमाले बताउँदै हुनुहुन्छ। म विश्वास गर्छु जुन छुटकारा तपाईँले पाउनु भएको छ, जुन आशिष तपाईँले पाउनु भएको छ, यसलाई स्थिर राख्नुहोस्,
आमेन।
यसलाई स्थिर राख्नुहोस्, यसलाई बचाएर राख्नुहोस् मेरा प्रियहरू। हालेलुया, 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 हालेलुया। कालेब यस्तो शक्तिशाली, केही हुन्न भन्दै भन्दैन, सबै हुन्छ। हुन्न भन्दै भन्दैन, हुन्न भन्दै भन्दैन मेरा प्रियहरू। कहिले होला कहिले होला भन्दैन। कालेब यस्तो मान्छे के हुन्छ, ए हुन्छ, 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 मेरो प्रभुले गर्नुहुन्छ, मलाई निको पार्नुहुन्छ, मलाई चङ्गाइ गर्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ, मलाई अभिषेक गर्नुहुन्छ, मलाई ऊर्जा भर्नुहुन्छ। मेरो जीवनमा असम्भव भन्ने केही पनि छैन। हालेलुया, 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 हालेलुया। आफूले आफूलाई अधिकार गर्ने व्यक्ति बन्नुहोस् मेरा प्रिय। अधिकार गर्ने व्यक्ति, अधिकार गर्ने व्यक्ति। चाहियो चाहियो त थुप्रैचोटि भन्नु होला, चाहियो गरिदिनु पर्यो तपाईँले भन्नु, अब अधिकार गर्नुहोस्। आमेन। अधिकार गर्नुहोस्। के चाहियो? चङ्गाइ चाहियो, अधिकार गर्नुहोस्। तपाईँले खानुभएको कुराको चोटले म निको भएको छु। अधिकार गर्नुहोस्, अधिकार। आशिषको लागि अधिकार गर्नुहोस्, छुटकाराको लागि अधिकार गर्नुहोस्, दुष्ट आत्माहरूको लागि अधिकार गर्नुहोस् र भन्नुहोस्, हे दुष्ट आत्मा, तैँले मलाई सताउँदैछस्, अहिले भर्खरै म तँलाई मरक मुरक पारेर आगोमा हालिदिन्छु भन्नुहोस्। आमेन। अलि ठुलो स्वरले भन्नुहोस् त, ए शैतान, ए दुष्ट, मलाई सताउने, मलाई समस्या दिने, तँ चाहिँ नरक कुण्डमा जा। आमेन भन्नुभयो, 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 भन्नुभयो। तपाईँले अधिकार गर्दै हुनुहुन्छ मेरा प्रिय, अधिकार गर्दै हुनुहोस्। तपाईँको जीवनमा परमेश्वरले खुसीहरू दिँदै हुनुहुन्छ। तपाईँको अनुहारमा हाँस्ने कारणहरू प्रभुले दिँदै हुनुहुन्छ। प्रभुले तपाईँको जीवनमा शान्तिलाई ल्याउँदै हुनुहुन्छ। यस प्रभु, शान्ति, प्रभुको शान्ति, प्रभुको छुटकारा, प्रभुको अनुग्रह तपाईँको जीवनमा उहाँले ल्याउँदै हुनुहुन्छ। हालेलुया। हामी सबैजना उभिनेछौँ यो समय। तपाईँ जुन अभिषेकमा हुनुहुन्छ मेरा प्रिय, त्यही अभिषेकमा उभिनुहोस्। तपाईँको अभिषेकमा उभिनुहोस्। हामी केही समय प्रार्थना गर्छौँ। यही अभिषेकमा उभिनुहोस्, यही अभिषेकमा, यही अभिषेकमा उभिनुहोस् मेरा प्रियहरू। आफ्नो आँखालाई बन्द गर्नुहोस्। तपाईँको समस्याहरूलाई तपाईँ नहेर्नुहोस् मेरा प्रियहरू। तपाईँ आफ्नो छोराछोरीलाई पनि नहेर्नुहोस् यो समय। तपाईँको आँखालाई ट्याप्पै बन्द गर्नुहोस्। यदि बन्द हुँदैन भने दुईटा हातले थिचेर बन्द गर्नुहोस्। यदि तपाईँलाई उठ्न गाह्रो छ भने तपाईँ बस्न सक्नुहुन्छ। Yes, yes, yes Lord, yes प्रभु, yes, yes, hallelujah, yes, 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 आँटिलो, यस प्रभु, अधिकार गर्ने व्यक्ति, यस विश्वासिलो, यस इमान्दारी। हाले रबस्य रब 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 रबस्य। मेरा प्रियहरू, कतिजनालाई यहाँ पवित्र आत्माले अभिषेक गर्दै हुनुहुन्छ। यदि तपाईँलाई उहाँको अभिषेक तपाईँको जीवनमा आयो भने तपाईँलाई परमेश्वरले दौडाउन सक्नुहुन्छ, कुदाउन सक्नुहुन्छ। आफ्नो आत्मामा तपाईँ कहिले पनि नबातिनुहोस्, नबातिनुहोस्। जोसँग जोस छैन, हात उचालिकन प्रार्थना गर्नुहोस्। जसलाई समस्याहरू छ हात उचाली प्रार्थना गर्नुहोस्। जसको कामहरू मान्छेले होइन प्रभुमा आशा राख्नु भएको छ, हात उचालिकन प्रार्थना गर्नुहोस्। प्रभु, तपाईँको उपस्थितिमा आउँछु। यो भित्र तपाईँले कार्य गर्दै हुनुहुन्छ प्रभु। यो भित्र परमप्रभु परमेश्वरले उहाँको अलौकिक कुराहरू गर्दै हुनुहुन्छ। यस, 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 यस। तपाईँलाई जुन कुराको आवश्यकता छ मेरो प्रियहरू, आज साँच्चै प्रभुको दया म एकदम देख्दैछु। तपाईँहरूको जीवनमा परमेश्वरले यति साह्रो दयाको कुराहरू गर्दै हुनुहुन्छ मेरो प्रियहरू। यस, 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 यस। त्यति बेला तपाईँलाई जहाँ दुःख छ दुखाइमा हात राख्नुहोस्। तपाईँको काम, कसैको कामहरू परमेश्वरबाट हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ दुईटा हात स्वर्गतिर उचाल्नुहोस् मेरा प्रियहरू। मान्छेमा होइन, तर मेरो काम चाहिँ परमेश्वरले गरिदिनुहुन्छ भने तपाईँ लाग्छ भने दुईटा हात उचाल्नुहोस्। कसैको पेटमा समस्या छ भने तपाईँले पेटमा हात राख्न सक्नुहुन्छ। कसैको किडनीहरूमा समस्या छ भने तपाईँको जहाँ समस्या त्यहीँ हात राख्नुहोस् मेरा प्रिय। पवित्र आत्मालाई तपाईँ इच्छा अनि चाह गर्नुहुन्छ भने तपाईँ आफ्नो टाउकोमा हात राख्नुहोस्। यस, यस, खुट्टाहरू पोल्ने, जसलाई खुट्टाहरू पोल्छ, आज पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ मेरा प्रियहरू। घुँडा दुख्नेहरूलाई पवित्र आत्माले छोएर निको पार्दै हुनुहुन्छ। पवित्र आत्माले छोएर निको पार्दै हुनुहुन्छ। तपाईँको टाउकोहरू दुखेको दुखै दुखेको दुखै छ नि, आज उहाँको शक्तिशाली हातले तपाईँलाई छुनु हुँदैछ मेरा प्रियहरू। Yes, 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 yes. तपाईँले छोड्न नसकेको कुराहरू, तपाईँले घरिघरि एकदमै त्यो तल लाग्ने, खाउँ खाउँ मन लाग्ने कुरा आफ्नो मुखहरूमा हात राखेर प्रार्थना गर्नुहोस्। कसैले अश्लील कुराहरू हेर्नलाई एकदमै चाहना इच्छाहरू गर्छ, तपाईँको आँखाको प्रयोगहरू तपाईँ गर्दै हुन्छ नि, तपाईँ यो समय आँखाहरूलाई छोएर प्रार्थना गर्न सक्नुहुन्छ। यो भित्र उहाँले चङ्गाईलाई गर्दै हुनुहुन्छ मेरा प्रियहरू। आज जसको बल घटेको छ उसलाई बल पनि परमेश्वरले दिँदै हुनुहुन्छ। यस। श्रापहरू काटिरहेछ मेरो प्रियहरू, यो भित्र श्रापहरू काटिरहेछ। Yes, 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 प्रभु, yes, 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 yes. जसले बच्चाहरूको इच्छा गर्नुहुन्छ, तपाईँ विवाह भएको धेरै लामो भयो, तपाईँ बच्चा तपाईँको जीवनमा भइरहेको छैन, तपाईँ यो समय आफ्नो पेटमा हात राखिकन परमेश्वरलाई भन्नुहोस् कि प्रभु अब्राहमको आशिष मलाई दिनुहोस्। तपाईँको बच्चाको लागि, जो बच्चाको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई सन्तानको आशिष दिनुभएको छ। तपाईँ यहाँ हुनुहुन्छ, तर तपाईँ कसैको बच्चाहरू छैन भने तपाईँले त्यसको लागि पनि प्रार्थना गर्न सक्नुहुन्छ। म देख्दैछु तपाईँले गरेको कुराहरू अलौकिक हुँदैछ मेरा प्रियहरू। तपाईँको सुसमाचारहरू शक्तिशाली हुँदैछ, तपाईँको प्रचारहरू शक्तिशाली हुँदैछ, तपाईँको प्रार्थनाहरू शक्तिशाली हुँदैछ, तपाईँले गाएको गीतहरू शक्तिशाली हुँदैछ, तपाईँको बिजनेसहरू शक्तिशाली हुँदैछ। प्रभुले तपाईँको जीवनमा आजसम्म नखोलेको कुरा खोल्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ, कालेबको जस्तै विश्वास 85 वर्ष पुग्दाखेरि पनि उसको विश्वास कम्ती भएन, उसको शक्ति कम्ती भएन। कारण ऊ परमेश्वरको उपस्थिति बस्ने व्यक्ति हो मेरो प्रियहरू। कारण उसले परमेश्वरको वचनलाई सुन्ने व्यक्ति हो। कारण कालेब परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्ति हो मेरा प्रियहरू। जसले घरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई चाँडोभन्दा चाँडो घरहरू दिँदै हुनुहुन्छ। यस, यस, आज प्रभुले आफैले मुखहरू खोल्न लगाइरहनु भएको छ मेरा प्रियहरू। आफैले खोल्न लाउनु भइरहेछ। यो भित्र तपाईँ थुप्रैजनाको ऋणहरू छ। आज प्रभुले त्यो ऋणहरूमा चाहिँ छुटकारा ल्याउँदै हुनुहुन्छ। मेरा प्रियहरू, रिसिभ गर्नुहोस्, रिसिभ, रिसिभ। आशिषलाई रिसिभ गर्नुहोस्, छुटकारालाई रिसिभ गर्नुहोस्, चङ्गालाई रिसिभ गर्नुहोस्, शान्तिलाई रिसिभ गर्नुहोस्, वचनलाई रिसिभ गर्नुहोस्, उहाँको अभिषेकलाई रिसिभ गर्नुहोस्। यस प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। शैतान, ए दुष्ट, म तँलाई नासरतको येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, जसको जीवनमा तँलाई अड्डा बनाएर राखिरहेछस्, एक एकजनाको जीवनलाई छोडिदे, छोडिदे। यो सबै मानिसहरू चाहिँ परमेश्वरको रगतमा किनिएको मानिसहरू हो, रगतले धोइएका मानिसहरू हो। अबदेखि तैँले केही पनि गर्न सक्दैन, तेरो योजनाहरू अबदेखि सफल हुन सक्दैन। अब परमेश्वरको योजनाहरू हरेकको जीवनमा सफल भएको होस्। शैतानले रोपेका बिउहरूलाई म उखालेर जराइसमेत फाल्छु। हरेकको जीवनमा आशिषको घोषणा गर्छु। धन्यवाद, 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 धन्यवाद। हामी सबैजना एकछिन शान्ति बस्छौँ मेरा प्रियहरू, एकदमै शान्ति बस्नुहोस्। मन हृदयबाट प्रभुलाई धन्यवाद दिनुहोस् कि प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। Yes, thank you, thank you, thank you Jesus, thank you Jesus. मलाई वृद्धि गर्नुभएको होस्, सेवकालाई वृद्धि गर्नुभएको होस्, वेदीलाई तपाईँले वृद्धि गर्नुभएको होस्। यस, यस प्रभु, म तपाईँको वेदीमा बस्दैछु। यस, यस, म असम्भव कुरा तपाईँमा सबै कुरा सम्भव छ। यो वर्ष प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ। यस, यो सेवकाईमा प्रभु तपाईँले ठुलो काम गर्दै हुनुहुन्छ। यस प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हामी आफै अचम्भित बन्छौँ तपाईँको कामको लागि। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तिमसम्म परमेश्वर तपाईँले चलाउनु भयो, हरेकको हृदयलाई छुनु भएको छ, हरेकलाई परिवर्तन अनि आशिषभित्र प्रवेश गराउनु भएको छ। धन्यवाद, धन्यवाद। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी यहाँ उभिएको मात्रै हो, हामी माटो, हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन। यो सबै कुराको श्रेय पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरलाई म तपाईँलाई धन्यवाद चढाउँछु सबै कुराको लागि। प्रभु, अब अन्तमा परमेश्वर पिताको प्रेम अनि प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म तपाईँको उपस्थितिमा सदा सर्वदा योभन्दा शक्तिशाली रूपमा राख्नु भएको होस् येशू प्रभुको नाउँमा। आमेन। जय मसीह। प्रभुले आशिष दिनुभएको होस्। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। जय मसीह।